नेतालाई लाउनु पर्यो नि, हाम्रो एमाले नेतालाई।
ए हजुर लीला खै होइन सर। एकछिन यो हामीले यहाँ उद्घोषण गर्ने अनि बल्ल टिकाको चाहिँ सुरु गर्ने हो नि त विधि पद्धति।
अब अगाडि नै बोलाउँ नेताहरूलाई।
एकछिन उद्घोषण गर्ने
एमाले
माइक
तपाईँले अब उद्घोष गर्नुहोस्।
माइक आउँछ
के गरौँ भने
ल त्यहाँबाट सुरु गरिदिनु।
तपाईँ बस्नुहोस् दाइ, भित्रै बस्नुहोस्।
आदरणीय सम्पूर्ण उपस्थित मान्यजन महानुभावज्यूहरू, म
तपाईँ थोरै पछि गएर बोल्नुहोस् त, पछि गएर बोल्नुहोस्।
प्रथम चरणको कार्यक्रममा उपस्थित भएको कुरा यहाँहरूसँग नम्र निवेदन गर्न चाहन्छु। श्रीमान स्थानीय विकास अधिकारीज्यूको यहाँ उपस्थित भइसकेको छ र हाम्रो प्रथम चरणको कार्यक्रममा लेखानी 4 भट्टेबारी श्रेष्ठ चोक हामीले यो नाकाको उद्घाटन र यो नाका प्रदान गर्ने दाताहरूको पितृहरूको फोटोमा अनावरण र यहाँ लेखिएको साइनबोर्ड उद्घाटन गर्ने कार्यक्रम रहेको छ र हामीले यो कार्यक्रमको औपचारिक कार्यक्रम बिउकोट गाविस वार्ड नम्बर 9 कर्लिम सुन्दरी चोकमा गर्ने कुरा म यहाँहरूलाई अनुरोध गर्दै यहाँको प्रथम चरणको कार्यक्रममा हामीले संक्षेपमा यो कार्यक्रमलाई अगाडि बढाउन म यहाँहरूसँग अनुमति माग्दछु। यस बिउकोट 9 कर्लिमदेखि लेखानी 4 भट्टबारी नेवा श्रेष्ठ चोकसम्मको बाटोको रिबन काटेर उद्घाटन गरिदिनको लागि म स्थानीय विकास अधिकारी बागलुङ जिल्लाको स्थानीय विकास अधिकारी श्री पुण्यविक्रम पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला, सबैले ताली बजाइदिनु होला। अब यसको लगत्तै ब्यानर बगलमा राखेको ब्यानर अब यसपछि जग्गादाता द्वय कुलबहादुर श्रेष्ठ र रुद्रप्रसाद श्रेष्ठ। सबैले ताली बजाइदिनु होला, ताली बजाइदिनु होला। र यो नाकाको चाहिँ नाका खुलेको थियो, त्यसैले उहाँहरू दुवैले आफ्ना पितृहरूको सम्झनामा यो नाका प्रदान गर्नुभएकोमा सबैले अनुरोध गर्दछु। अब यसपछि यो फुलमाला दिने कार्यक्रम रहेको हुनाले म उहाँहरूलाई टीका हालेर फुलमाला दिनको लागि आजका प्रमुख अतिथि स्थानीय विकास अधिकारी श्री पुण्यविक्रम पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नाकाका अन्य सपरिवार समेत प्रमुख अतिथिज्यूबाट टीका र माला लिनको लागि गइदिनु हुन म अनुरोध गर्दछु। यस नाका दाताका परिवार सपरिवारहरू प्रमुख अतिथिज्यूसँग टीका र फुल लिइदिनको लागि।
सबै कुराहरूले भरिपूर्ण गराओस् यहाँहरूलाई।
त्यसपछि यस नाकाको लागि पहल गर्ने अरू धेरै महानुभावहरू पनि यहाँ हुनुहुन्छ। उहाँ चाहिँ विशिष्ट व्यक्तित्वको रूपमा रहनुभएको नेकाको पूर्व सभा, त्यस्तै परमानन्द कणेल, नवराज श्रेष्ठ लगायत दिलबहादुर छम्त्याल यस लेखानी फुलमाला र टीका लगाउने कार्यक्रम रहेको हुनाले सबैले उहाँलाई फुलमाला र टीका लगाइदिनु। जिल्ला स्थित सम्पूर्ण पार्टी प्रमुखज्यूहरूलाई म दाताहरूलाई अबिर माला लगाइदिनु। बिउकोट 9 सुन्दरी चोकदेखि लेखानी भट्टबारीसम्मको नाकाका भट्टबारीसम्मको बाटोका निर्माण समितिका अध्यक्ष श्री शिवप्रसाद कणेलज्यूलाई पनि यस अवसरमा टीका र माला लगाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यस नाका उपलब्ध गराउने काममा धेरै पहल गराउन चाहन्छु। उहाँलाई पनि यस अवसरमा अबिर र माला लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस बाटोको अझै खोले युवासी बागलुङका अध्यक्ष श्री परमानन्द कणेलज्यूलाई पनि यस अवसरमा टीका र माला लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। युवासी बागलुङका अध्यक्ष परमानन्द कणेलज्यूलाई अगाडि आउन म हार्दिक अनुरोध गर्दछु। टीका र माला लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निवर्तमान गाविस अध्यक्ष दिलबहादुर छम्त्याल। यस बाटोमा विशेष पहल गर्ने श्रेष्ठ परिवारका राजेश श्रेष्ठ, सतीश श्रेष्ठ, विक्रम श्रेष्ठ, नवराज श्रेष्ठ लगायत सम्पूर्ण श्रेष्ठ परिवारज्यूलाई पनि माला र अबिर लगाइदिन म हार्दिक अनुरोध गर्दछु। कल्पना श्रेष्ठ, नवराज श्रेष्ठ लगायतका सम्पूर्ण श्रेष्ठ परिवारज्यूलाई पनि टीका र माला लगाइदिन म हार्दिक अनुरोध गर्दछु। नम्बर 7 लगायतका सम्पूर्ण समाजसेवीहरूले यस बाटोमा गरेको पहल कदमीको म स्मरण गर्न चाहन्छु। उहाँहरूलाई पनि यस अवसरमा माला लगाइदिन हुन, टीका लगाइदिन म हार्दिक अनुरोध गर्दछु। बाटो खन्ने क्रममा भट्टेबारीदेखि कर्लिमसम्मको बाटो खन्ने क्रममा उहाँलाई स्मरण गराउन चाहन्छु। त्यसैले त्यस्तै बिउकोट 9 सुन्दरी चोकदेखि
फुलै रहन्छ, म फुल ल्याउँ है थोरै।
लेखानी लगानी दाताका सम्पूर्ण परिवारहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँ परिवारहरूलाई पनि गर्दछु। यहाँ उपस्थित 9 कर्लिम सुन्दरी चोकमा हुने भएको हुनाले सम्पूर्ण उपस्थित महानुभावहरूलाई सुन्दरी चोकमा उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित भइदिनको लागि म लेखानीवासी सबैलाई हार्दिक अनुरोध गर्दछु।
मसँग अगरबत्ती र फुल माला, माला नि त लान पर्यो होइन।
धन्यवाद तपाईँलाई, हामीलाई यत्रो यो जनताहरूलाई।
यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मान्यजनहरूलाई हामीले।
यो बाटोको जिल्ला स्थित सम्पूर्ण पार्टी जलपान समारोहमा सबै सरिक भइदिनको लागि म विनम्र अनुरोध गर्दछु।
हामीहरू कहाँ बढी
अलिकति सानो छ।
के भन्छ त?
हजुर, त्यही अस्ति बनाएका थिए त्यही अनुसारको। हजुर,
त्यो अन्य कति वर्ष त्यो भइन्छ त्यो ठ्याक्क त्यो
जुन हामीले अस्ति बनाइयो नि कागज।
बलियो त यो ठाउँ बलियो, यो केही होइन।
भुल्छ नि क्या सबैले, मैले नै भुल्दो रहेछु क्या त, अरूलाई मैले भन्दिनँ, म आफूले पनि पैसा कमायो भने भुलिन्छ क्या सबै।
खै अब सकभर बिउलाई नछोडा।
साह्रै मिठो छ सर पानी।
खुसी दाजु बिमार भन्नु
यिनले अहिले चाहिँ भट्काउने भने
यहाँ बिचबाट नि हाल्नु पर्छ। कि त्यो तलैको अझ उठाउने हो भने पछि हामीले उहाँबाट
पानी परेर
गाउँ।
ल ल ल
तिनटा गाडी उता उता।
ल उता दिदीबहिनीहरू पनि आउने अरे।
खै यहाँ आउन कि यार यहाँ त्यहाँ नाम यिनीहरूको लिए नि एक दुईजनाले गर्दन। अब भीष्म उनीहरू यताबाट
ट्रेड युनियनबाट आए।
निमित्त अब भीष्म नै होला। अब उता ट्रेड युनियनबाट हुनुपर्ने भयो। भीष्म यो पनि पढेर सुनाइदिने शिवप्रसाद।
ताली बजाउनुहोस् ताली।
मान्यजनहरूप्रति हार्दिक स्वागत गर्दै दोस्रो चरणको औपचारिक कार्यक्रम अगाडि बढाउन म यहाँहरूसँग अनुमति माग्दछु। यत्रतत्र रहनुभएका सम्पूर्ण उपस्थित मान्यजनहरू कार्यक्रम स्थल अगाडि आएर बस्दिनको लागि हार्दिक अनुरोध गर्दछु। दोस्रो चरणको औपचारिक कार्यक्रममा केही प्राविधिक त्रुटिका कारणले कार्यक्रम ढिला हुन गएकोमा यहाँहरूप्रति क्षमा याचना गर्दछु, माग्दछु।
पहिला लाइनको तार बाँधो अनि त्यहाँबाट बल्ल यसलाई हाल्छ।
बिउकोट 9 कर्लिम सुन्दरी चोकदेखि लेखानी 4 भट्टेबारी श्रेष्ठ चोकसम्म खनिएको मोटर बाटोको उद्घाटन समारोहको दोस्रो चरणमा हामी प्रवेश गरिसकेका छौँ र यो औपचारिक कार्यक्रम पनि भएको हुनाले म कार्यक्रमलाई औपचारिकता दिन यहाँहरूसँग अनुमति माग्दछु। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि बिउकोट 9 कर्लिम सुन्दरी चोकदेखि लेखानी 4 भट्टबारी श्रेष्ठ चोकसम्मका मोटर बाटो निर्माण समितिका अध्यक्ष एवं बागलुङ उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष शिवप्रसाद कणेलज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला विकास समिति बागलुङका स्थानीय विकास अधिकारी श्रीमान पुण्य विक्रम पौडेलज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि यस बिउ लेखानी मोटर बाटोका दाता श्री मणिभद्र कणेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै उहाँको धर्मपत्नी कलावती कणेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उहाँका सुपुत्र एवं यस मोटर बाटोका दाता श्री लीलाधर कणेललाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भट्टबारी श्रेष्ठ चोक नाकाका दाता श्री कुलबहादुर श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रूपमा अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै वार्ड निवासी श्री रत्नलाल कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई निरन्तरता दिन यहाँहरूसँग अनुमति माग्दछु। माओवादीका जिल्ला सेक्रेटरी टेकबहादुर छेत्री आजादज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति बागलुङका सभापति प्रकाश शर्मा पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा एमालेका प्रतिनिधि मना केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष श्री अमर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बाटो समितिका प्रमुख सल्लाहकार समाजसेवी मणिभद्र शर्मा कणेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेस क्षेत्रीय समितिका सदस्य एवं एनजिओ फेडरेसनका अध्यक्ष श्री परमानन्द कणेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक ग्रहणको लागि नेपाली काङ्ग्रेसका उपसभापति श्री जगदीश चन्द्र उपाध्यायज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला सदस्य ज्ञानु श्रीषलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यो
धन्यवाद।
त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिन म नेपाल ट्रेड युनियन कङ्ग्रेसका जिल्ला अध्यक्ष एवं अम्बर उच्च माध्यमिक विद्यालयका प्राचार्य श्री हरिप्रसाद कणेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष एवं यस मोटर बाटो समितिका उपाध्यक्ष श्री दिलबहादुर छन्कालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बिउकोट गाविसका निवर्तमान गाविस अध्यक्ष श्री कमलापति कणेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल सामुदायिक शिक्षक युनियन जिल्ला कार्य समिति बागलुङका अध्यक्ष खिमानन्द कणेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ग्रामीण पहाडी पर्यटक प्रवर्धन केन्द्र घोडाबाँधे थामाका अध्यक्ष महेन्द्र प्रसाद कणेललाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बिउकोट गाविस एकीकृत नेकपा माओवादीका इन्चार्ज नवीन कणेललाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। लेखानीका सभापति काशीराम कणेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा एमाले बिउकोट ग्राम समितिका अध्यक्ष श्री हिरा प्रसाद कणेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय जनमोर्चा बिउका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन राप्रपा अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लेखानी उच्च माध्यमिक विद्यालयका प्राचार्य विष्णुदत्त सुवेदीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भीमसेन उच्च माध्यमिक विद्यालयका प्राचार्य एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अमर उच्च माध्यमिक विद्यालयका प्राचार्य एवं प्रतिनिधिज्यूलाई प्रतिनिधि विष्णु कणेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। शङ्कर शर्मालाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी खोलातिर प्राविका अध्यक्ष एवं अध्यक्ष प्र एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नवयुवक निम्न माध्यमिक विद्यालयका अध्यक्ष प्र एवं अतिथिज्यूलाई प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ग्राम विकास निम्न माध्यमिक विद्यालयका अध्यक्ष प्र एवं प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि ज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्रिपुरेश्वर महादेव मन्दिर सञ्चालक समितिका सल्लाहकार गर्दछु। नर्मदेश्वर शिवालय लेखानीका पीठाधीश एवं सञ्चालक समितिका प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। देखो ठुलो जन्ती सामुदायिक वन उपभोक्ता समिति लेखानीका अध्यक्ष श्री डम्बरबहादुर घरतीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै प्याराडाइज लिटिल बोर्डिङ स्कुल लेखानीका प्रिन्सिपल बलबहादुर सन्त्यालज्यूलाई अतिथि आसन ग्रहण। त्यस्तै गरी अध्यक्ष कौशिला कणेललाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अँधेरी खोला कृषक सिँचाइ सङ्घ कृषक सिँचाइ उपभोक्ता समितिका अध्यक्ष एवं प्रतिनिधि धनपति न्युरेजीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै एवं प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गाजा बचत तथा ऋण सहकारी संस्था लिमिटेड लेखानीका प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। छोटो बनाउने प्रयत्नमा लागिरहेका छौँ। त्यसैले यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई स्वागत। यस बिउ लेखानी मोटर बाटो समितिका सदस्य एवं कर्लिम निम्न माध्यमिक विद्यालयका शिक्षक श्री लीलाधर कणेललाई अनुरोध गर्दै यस क्रममा म राष्ट्रको चौथो अङ्ग पत्रकारिता, जसलाई मैले आसन ग्रहण गर्न छुटेको महसुस भएको छ, त्यसैले यो कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार नरेश कणेललाई म आसन ग्रहणको लागि अनुरोध गर्दै त्यस्तै अरू विभिन्न पत्रिकाका समाचारदाताहरू यहाँ हुनुहुन्छ भने म नाम अनभिज्ञ भएको हुनाले उहाँहरूलाई पनि यसमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसपछि म यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन यस मोटर बाटो समितिका सदस्य शिक्षक लीलाधर कणेललाई हार्दिक अनुरोध गर्दछु।
मञ्चमा उपस्थित नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय जनमोर्चा लगायत सम्पूर्ण जिल्ला स्तरका पार्टीका प्रतिनिधिज्यूहरू, विभिन्न गैर सरकारी अन्त्यसम्म लाग्नुभएका वरिष्ठ समाजसेवी तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति मणिभद्र शर्मा कणेलज्यू, लेखानी गाविस र बिउकोट गाविसका विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, विभिन्न विद्यालयबाट आउनुभएका प्राचार्य तथा विद्यालय व्यवस्थापन समितिका सभापति अध्यक्ष महोदयहरू, विभिन्न स्थानीय अभिभावकहरूलाई स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद स्वागत मन्तव्यका लागि मित्र लीलाधर कणेललाई। र म यहाँ आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। लेखानी 4 भट्टबारी श्रेष्ठ चोकका दाता कुलबहादुर श्रेष्ठको धर्मपत्नी रत्नकुमारी श्रेष्ठ ज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर शान्ता कुमारी श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस मोटर बाटो समितिका अध्यक्ष शिवप्रसाद कणेलको धर्मपत्नी दुर्गा कणेललाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रममा हामीलाई